एमाले नभएको भए अहिले नेपाल अहिले गइसक्थ्यो होला।
जस्तो
संविधान लागू गर्ने बेला इन्डियाले नाकाबन्दी गरेपछि इन्डियाले नाकाबन्दी गरेको त्यो नाकाबन्दी 89 सालको मरिचमान सिंहको नाकाबन्दी सरहको त्यो नाकाबन्दी थियो। त्यस बेला चाहिँ छल कपट नगरिकन सोझो नाकाबन्दी थियो। अहिले कपट गरेर मधेसका मान्छेलाई अगाडि देखाएर इन्डियाले नाकाबन्दी गरेको थियो। केपी ओलीको सकारात्मक कुरा के हो भन्दाखेरि त्यो नाकाबन्दीलाई, इन्डियाले गरेको नाकाबन्दीलाई नो भन्यो। जसरी मरिचमानले नो भनेका थिए, मरिचमानले चाहिँ पेट्रोल हवाईजहाजबाट ल्याएर नेपाली जनतालाई पालेका थिए, पेट्रोल बङ्गलादेशबाट ल्याएका थिए, इन्डियामा बाहेक अरू मुलुकबाट रसियाबाट ल्याएका थिए। अहिले पनि हाम्रो नेपालको पेट्रोल मरिचमानले रसियाबाट ल्याएको त्यही कानुन अन्तर्गत त्यही पेट्रोल नेपाललाई बेच्छ इन्डियाले, इन्डियाले दिएको होइन।
मरिचमानले बनाएको कानुनमा टेकेर,
कानुनमा टेकेर त्यही तेल रुसबाटै आउँछ इन्डियामा। त्यो तेलको नेपालको कोटामा चाहिँ इन्डियामा त रिफाइन गर्ने मात्रै हो, त्यहाँबाट क्रुड आइल आउँछ। रिफाइन गरेर त्यस बेलाको जे नियम थियो मरिचमानले बनाएको त्यही नियम अन्तर्गत आउँछ नेपालमा अहिले पनि। अहिले पनि इन्डियाको दयामा, इन्डियाको मायामा। त्यस बेला चाहिँ इन्डियाले तेलको रिफाइनरी गरेको पैसा लिन्न, त्यसको बाई प्रोडक्ट मलाई देऊ भनेको थियो। त्यो पनि राजा वीरेन्द्रले हुन्न भनेर रोकिदिए। यो दुईटा कुरा। त्यो रुसमा गएर ड्राई पोर्टमा चाहिँ नेपालसित एग्रिमेन्ट बाँकी गरेको त वीरेन्द्रको पालामा नै हो, गरेको मरिचमानकै पालामा हो, तर त्यसलाई कार्यान्वयन गर्न बाँकी थियो। यसमा चाहिँ केपी ओली चीन गएर कार्यान्वयन गरेर सातवटा, अब इन्डियाले जम्मै नाकाबन्दी 100% गरेर नेपालमा बार लगाए पनि नेपाल नबढ्ने अवस्थामा चाहिँ चीनसँग सम्झौता गरेर नेपालको सार्वभौम अखण्ड नेपालको विदेशी हस्तक्षेप मुक्त नेपालको बनाउनलाई केपी ओलीको ठुलो योगदान छ। म एडमायर गर्छु त्यसको, असाध्यै राम्रो काम गरेका छन्। अब चुच्चे नक्सा मिलाएर लिएर जाने पनि अहिले गर्छ। अहिले त वातावरण के भएछ, चुच्चे नक्साको कारणमा गोर्खा पल्टनले इन्डियामा चाहिँ त्यहाँ गएर लड्दैनौँ, हाम्रो नेपालको विरुद्धमा हामी लड्दैनौँ, गोर्खा पल्टनले इन्डियामा आवाज उठाइसकेका छ। अब नेपालीको कुरा छन्, नेपाली त जम्मै पानी मरुवा, यही कङ्ग्रेसका र माओवादीका दलाल मात्रै नेपालमा छन्। 25 रुपियाँमा 25,000मा भोट बेचेर खाएर बसेका छन् नेपाली जनता। त्योभन्दा बढ्ता त चुच्चे चुच्चे नक्सा पास गरिदिएको हुनाले अहिले इन्डियाका पत्रकारले, अहिले तपाईँको मिडियामा आइरहेछ पत्रकारले नेपालमा चाहिँ त्यहाँ लड्ने इन्डियाले गर्यो भने त्यो पत्रकारलाई इन्डियामा एरेस्ट समेत गरेका छ। इन्डियन पत्रकारले बोल्न थाले अब नेपालसँग सम्बन्ध विषय नेपालको जग्गामा अतिक्रमण गरेर आयो भनेर चाहिँ इन्डियनले बोल्न थालेका छन्, इन्डियन अपोजिट पार्टीकाहरूले बोल्न थालेका छन्। अब यो चिज चाहिँ इन्डिया
एउटा देशको लागि ठुलो कुरा हो होइन, नक्सा नै एउटा परिवर्तन।
नेपालको लागि त्यो वातावरण बनाउन चुच्चे नक्सा कमसेकम दुई तिहाईले पास गरे। लाजा गाजा चुच्चे नक्सा माओवादीले पनि भोट हाले।